अहिले नेपालको राजनीतिमा दुईवटा नाम निकै चर्चामा हुने गरेको छ, एउटा रवि लामिछाने अनि अर्को यता हर्क साम्पाङ। यो हर्क साम्पाङ र रवि लामिछाने समूहमा एक किसिमले प्रतिस्पर्धा नै चलिरहेको छ। यता रवि लामिछाने, बालेन, कुलमान जति बदनाम हुँदै गयो हर्क साम्पाङलाई त्यति फाइदा हुँदै गएको छ। अस्ति त्यो समानुपातिक सांसद छनौटमा यो रासोपाले रवि लामिछानेहरूले जुन गल्ती गर्यो त्यो कुराले पनि अहिले हर्क साम्पाङलाई निकै फाइदा पुर्याएको छ। अबको भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई र हर्क साम्पाङलाई नेपाली जनताले हेरेका छन्। अबको भावी प्रधानमन्त्री को, रवि कि बालेन कि हर्क साम्पाङ?
भारत र चाइना र हाम्रो भू राजनीतिले नै बालेन जस्ताहरूलाई यहाँ प्राइम मिनिस्टर हुन दिँदैन। उनीहरूलाई हाम्रो मौलिकता, हाम्रो शान्ति स्थिरता खोजेको छ। त्यो यो नयाँ वर्षमा जसले ल्याउन सक्छ त्यसले जित्छ, त्यसैको नेतृत्वमा, त्यही गठबन्धनको नेतृत्वमा सरकार बन्छ।
होइन, नेपालको प्रधानमन्त्री भूराजनीतिले बनाउने हो कि नेपाली जनताले बनाउने हो? खासमा
भू राजनीतिले सबै चिज गर्छ नि। अहिले भनौँ न,
नेपाली जनताको माइन्ड त परिवर्तन गर्न सक्दैन भूराजनीतिले।
होइन, सबै किन गर्दैन?
नेपाली जनताको माइन्डमा त अहिले बालेन शाहलाई प्रधानमन्त्री बनाउने छ फेरि।
माइन्ड परिवर्तन गर्दैन भन्ने हो भनेदेखि त पानी त बाहिरबाटै आउँछ, पानी पर्दाखेरि त बाहिरबाटै पानी आउँछ होला नि त। हुन्डरी आउँदाखेरि पनि बाहिरकै कारणले आउँछ होला नि। यहाँ गर्मी हुँदाखेरि, यहाँ आगो लाग्दाखेरि जङ्गलमा त्यो बाहिरकै प्रभावले हुन्छ नि। त्यसबाट हामी बाँच्न सक्छौँ, सक्दैनौँ नि त। के हो भने हुने नेपाली, तर नेपाली त नेपालीपन हुनु पर्यो क्या। त्यसले नेपालीहरूको समस्या बोक्नु पर्यो। अमेरिकन समस्या, भारतको समस्या, चाइनाको समस्या बोकेर नेपालमा प्राइम मिनिस्टर हुन पाइँदैन। त्यो दिन गयो भनेको पो त मैले। अब हाम्रा समस्या के हुन् त? हाम्रो समस्या यहाँ राजनीतिक स्थिरता छैन, यहाँ शान्ति छैन, एक अर्कालाई गाली गर्नु, एक अर्कालाई निषेध गर्नु। अहिले नै भनौँ न, अहिले बालेन, रवि र कुलमानको एउटा गठबन्धन देखिएको छ।
हो।
तपाईँहरू पनि बालेन प्रधानमन्त्री हुन्छ भनेर भनिराख्नु भएको छ। उनीहरूले अरू फ्याक्सनलाई चाहिँ कसरी समेटेर लान्छ? उनीहरू नेपाल सिङ्गोको प्रधानमन्त्री हुने हो कि एउटा गुटको मात्रै हुने हो? हामी एकछिनलाई भनौँ, हामीले भोट हालेनौँ भने हामीलाई के गर्छ? हामी त केही नभए पनि 50% त छौँ नि हामी, हो कि होइन? हाम्रो के, गरिबको के, कि खालि सहरिया र उसको सोसल मिडियालाई मात्रै तुष्टिकरण गर्ने राजनीति त पक्कै पनि चल्दैन होला नि। 75 लाख बचतकर्ताकोले त पैसा मागेको छ नि, त्यसको के गर्छ? यहाँको खेती के गर्छ?
होइन, पहिलेदेखि चल्दै आएको त यस्तै त हो नि। जसले जिताए पनि एउटाले जितायो, सरकार बनायो, सरकार जसको छ उसले समर्थन पायो, बाहिरको मान्छे बाहिरकै, पहिलाको त्यही हो खेल।
त्यही हो। तर के भएको छ परिवर्तन चाहिँ यो 26 साल लाग्यो, अहिले 2026 लाग्यो अघि 25 सालदेखि नै परिवर्तनले पूर्ण रूप लिनलाई पनि टाइम लाग्छ नि भाइ।
हो। हो।
तपाईँलाई यहाँसम्म पुग्न केही नभए 2 वर्ष लाग्यो होला, होइन? मलाई पनि जनताले चिन्ने, मेरो कुरा सुन्ने, मेरो कुरा मन पराउनलाई पनि मलाई पनि वर्षौँ लागेको छ नि त, हो कि होइन?
हो।
त के छ भनेदेखि भोलि हाम्रो नेपालीपन नेपाली तरिकाले बुझ्ने नेतृत्व यहाँ खोजेको छ। त्यसमा भारतको सहयोग चाहिन्छ, चाइनाको सहयोग चाहिन्छ, भोलि पऱ्यो भने अमेरिकाको पनि सहयोग चाहिन्छ। सहयोग लिनु बेग्लै कुरा हो, उनीहरूको एजेन्डा बोकिदिनु बेग्लै कुरा हो क्या।
हो।
भोलि अमेरिकाको लागि यहाँ चाइना र भारतको बिचमा आग्लो भएर बस्न त पाइँदैन नि त, हो कि होइन? चाइना र भारत त हाम्रो छिमेकी हो नि, टाँसिएको छिमेकी हो, अरू जस्तो होइन।
हो।
यही घर भनौँ न, यो तल्लो घर र माथिल्लो घर हाम्रोसँग टाँसिएको छ। ऊ त्यो पल्लो सडक पारिएको घर त टाँसेको छैन नि, त्यो पनि मेरो पडोसी हो। तर त्यहाँ आगो लाग्दाखेरि मकामा आगो लाग्नलाई टाइम लाग्छ। तर यो टाँसिएको घरमा आगो लाग्यो त मेरो घरमा त सँगसँगै लाग्छ नि त। यो हो भू राजनीति भनेको। हामीले बुझ्नुपर्ने कुरा यो हो। अब म जहाँसम्म केमा विश्वस्त छु भनेदेखि यो देशले यो चुनावमा या यो चुनावभन्दा पहिले चाहिँ एउटा यस्तो तेस्रो फ्रन्ट आउँछ, तेस्रो एउटा मोर्चा आउँछ, तेस्रो एउटा गठबन्धन आउँछ, त्यसले राष्ट्रियता बोकेको हुन्छ, राष्ट्रको समस्या बोकेको हुन्छ, नेपालमा स्थिरता र शान्ति ल्याउने एजेन्डा बोकेको हुन्छ। त्यो चिज अहिले दुईटा गुट देखिएको छ। अहिले बालेन र हर्कको चाहिँ एउटै ग्रुपको कुन चाहिँलाई रोज्ने भन्नेमा छ। दुईटा ग्रुप के देखेको छ भने पुरानो ग्रुप र नयाँ ग्रुप, होइन? हर्क पनि नयाँ ग्रुपमै पर्छन् नि त।
हो।
नयाँ ग्रुपमा पनि दुईटा ग्रुप देखियो, होइन? एउटा सीमित एजेन्डा लिएर बोकेको छ, एउटा अलिकता बृहत एजेन्डा बोकेको छ। एउटाले विदेशीको एजेन्डा बोकेको छ, एउटाले नेपालीको एजेन्डा बोकेको छ, होइन? ऊ नेपालसँग कनेक्सन बस्न खोज्छ। उनीहरू सोसल मिडिया भनेको आकाशसँग कनेक्सन गर्न खोज्छन्। आकाश भनेको सात समुद्र पार हो नि त, हो कि होइन?
हो।
त्यो यो चिजको फरक हो। तर दुर्भाग्य के छ भनेदेखि जुन राष्ट्रिय आकार लिनुपर्ने हो हर्कहरूको, त्यो लिइसकेको छैन।
छैन।
त्यति मात्रै भन्न खोजेको मैले। अब राष्ट्रिय आकार लिनको लागि उसलाई के छ भने उसले भुइँ मान्छेको आकार, नेपालीको आकार त लिएको छ, तर राष्ट्रिय आकार लिएको छैन।
हो।
राष्ट्रिय आकार लिनको लागि राष्ट्रिय समस्यालाई सम्बोधन गर्नुपर्छ। हामीलाई कसरी शान्ति र स्थिरता आउँछ, कसरी हामीले दुईटा छिमेकीलाई चाहिँ एउटा सहयोगीको रूपमा, पार्टनरको रूपमा अगाडि लिने हो, कसरी तिनीहरूसँग चाहिँ मिलेर काम गर्ने हो, कसरी तिनीहरूबाट इन्डिपेन्डेन्ट भएर हामीले बाहिरको समस्या समाधान गर्ने हो, त्यसको आकार लिइसकेको छैन। त्यसको आकार लिनको लागि भोलि हर्क ग्रुपले के गर्नुपर्छ भनेदेखि हाम्रो पोलिटिकल सिस्टमकोमा सुधार ल्याउनुपर्छ। त्यसको लागि तपाईँलाई संविधान संशोधन गर्नै पर्छ, पर्छ कि पर्दैन? हाम्रो आर्थिक अवस्था जर्जर छ, त्यसलाई कसरी सुधार गर्ने त्यो भन्नु पर्यो, त्यो आकार लिनु पर्यो, त्यो पीडित वर्गलाई आफूसँग जोड्न सक्नु पर्यो। अनि यहाँ हाम्रो सभ्यता, आस्था, संस्कृतिले लाई माथि प्रहार भएको छ, त्यसको जगेर्ना गर्नु पर्यो, त्यसको पुनरुत्थान गर्नु पर्यो। अरू जति पनि छन्, बालेन शुद्ध, बालेनलाई पनि निषेध गर्ने होइन, बालेन शुद्धलाई पनि कसरी राष्ट्रिय एजेन्डामा चाहिँ ल्याउन सकिन्छ त्यो गर्न सक्नु पर्यो भन्न खोजेको। जस्तो एउटा कुरा म भनिहालौँ, आजको न्युजमा के छ भने पुलिसले, प्रहरीले यो चुनावको लागि 20 अरब माग्यो अरे। हेर्नुहोस् है भाइ, 8 अरब चुनाव आयोगले मागेको छ, 20 र 8 कति भयो? 28 भयो। सशस्त्रले बेग्लै माग्छ, 2-4 अरब त्यसले पनि माग्छ, सेनाले 8-10 अरब माग्छ, होइन?
सेना, म्यादी प्रहरी पनि होला अब।
त्यो म्यादी प्रहरी त प्रहरीमा नै आइगयो, हो कि होइन? भनेपछि करिब करिब यो 40 अरबको चुनाव हुन्छ। हेर्नुहोस् है भाइ, अघि 40 अरबको त्यो प्लस क्यान्डिडेटहरूको खरबभन्दा कम हुँदैन। सबैले त खर्च गर्छन् नि त। तपाईँ एउटै सिटमा 10जना लडेको हुन्छ, 10जनाले लड्दाखेरि एउटाले करोड गर्छ, एउटाले 10 लाख गर्ला, एउटाले 50 लाख गर्दा हेर्दाखेरि एउटै सिटमा तपाईँको 10 करोड खर्च भयो, भयो कि भएन? अनि 165मा त झन्डै झन्डै तपाईँलाई 20 अरब रुपियाँ त यहीँ लाग्यो नि, हो कि होइन? यो सबै चिज गर्दैन 1 खरबको कुरा छ। 1 खरब नेपालको पैसा जाने हो नि, क्यान्डिडेटको पैसा पनि नेपालकै पैसा हो, सरकारले खर्च गर्ने पनि नेपालकै पैसा हो। यो पैसा खर्च गरेर 6 महिना वेस्ट गरेर फेरि 12 बुँदेको 12 बुँदेमै टेक्ने हो भनेर भने यो त मूर्खता हो कि होइन? हामी त्यही संविधान, त्यही अस्थिरता, त्यही लुटपाटमा फेरि फस्ने हो। र हर्क आए पनि अर्को आए पनि यही व्यवस्थाले गर्न दिँदैन भनेर चाहिँ भन्नु बाहेक अर्को चिज के हुन्छ? यो मूर्खता हो कि यो देशको हितमा छ, यो सोच्नुपर्ने कुरा छ। र मलाई लाग्छ केही दिनपछि, मलाई लाग्छ पुसको अन्ततिर एउटा नयाँ रूपको, चाहे त्यो हर्कले नै लिड गरेको किन नहोस्, एउटा नयाँ शक्ति यहाँ क्रिएट हुन्छ। त्यो आवश्यक छ, आवश्यक छ।
तेस्रो शक्ति, तेस्रो शक्ति।
जस्तो यो शक्ति पहिले ब्रह्मा विष्णु महेश मात्रै हो नि त भगवान् त है, देवी क्रिएट गरेको हो।
हो।
यो महिषासुरलाई मार्नको लागि दुर्गालाई जन्माएको हो यी तिनजनाले, हो कि होइन?
अब पनि दुर्गै जन्माउने हो कि?
अब त्यही शक्ति एउटा गर्नुपर्छ। अब तपाईँले दुर्गाको नाम लिइहाल्नुभयो, दुर्गाले अरू कुरा जेसुकै होस्, उनले पनि भुइँ मान्छेकै कुरा उठाएका छन्।
हो।
अब उनको तरिका बेग्लै हो, हर्कको तरिका बेग्लै हो, तर उनले यो संविधानमा यो महिषासुरलाई चाहिँ मार्ने चाहिँ उपाय पनि देखाएको छ।
हो।
त्यो हो जन्मसङ्ग्रह, हो कि होइन? भोलि हर्कले पनि जन्मसङ्ग्रहलाई पनि लिइदियो भने यिनीहरूको पनि मेल हुन्छ। भोलि राज संस्थावादीहरूले पनि ल हामी सर्वपक्षीय मिटिङ गरेर त्यसबाट त्यसको निष्कर्षलाई चाहिँ जनताबाट अनुमोदन गराउँछौँ भने त्यो पनि आयो। यो तपाईँको के अरे धर्मनिरपेक्ष हटाउने शक्ति जुन चाहिँ छ त्यो पनि सर्वपक्षीय मिटिङमा आएर त्यो चिज चाहिँ हामी जनताबाट अनुमोदित गराउने छौँ भनेर चाहिँ तिनीहरू पनि आयो भने शक्ति त क्रिएट भइगयो नि।
होइन, हामी चर्चा सधैँ गर्दाखेरिमा यी नयाँ शक्तिहरूको मात्रै गर्छौँ, यी बालेन, रवि, कुलमान, हर्कहरूको मात्रै गर्छौँ। ती पुरानाहरू चाहिँ के सकिए, गए, सिद्धिए, खोइ त तिनीहरू त चर्चामै आउँदैनन् आजकल।
किन सकियो? त्यो एउटा किस्सा सुनौ। एक हुल साँडे गइरहेको थिए अरे है। अब त्यो हुलमा यङ साँडे पनि थिए, तपाईँहरू जस्ता 20-22 वर्षका, हामी जस्ता 80 वर्षका पनि साँडेहरू थिए। अनि एक हुल गाई गइरहेको थियो अरे क्या। अनि तपाईँहरू जस्ता यङ साँडेले के भने, ए जाउँ जाउँ त्यहाँ गएर एकजनालाई गर्लफ्रेन्ड बनाइहालौँ भनेर तपाईँहरू भनेछ अरे। अनि हामी जस्ता बुढा साँडेले के भन्छ भने, पर्खी पर्खी ती सबै गाई त हाम्रै गर्लफ्रेन्ड त हुन् नि, किन हतार गर्छौ, बिस्तारी जाउँला, सबैलाई फकाउँला अनि तिनीहरूलाई गर्लफ्रेन्ड बनाउँला भनेर भन्छ अरे। यङ र बुढोमा त्यो फरक हो। यिनीहरू पर्खेर बसेका छन्, तपाईँहरू जुन दिन थाक्नुहुन्छ त्यो दिन तपाईँहरूमाथि एट्याक हुन्छ। त्यस कारणले मैले भनेको तपाईँहरूलाई शक्ति चाहिएको छ, यङ जेनेरेसन, यो तपाईँहरूको लडाइँ हो। यो हेर्दाखेरि बालेन प्रधानमन्त्री हुन्छ, तर तपाईँलाई प्रधानमन्त्री चाहिएको छ। प्रधानमन्त्री तपाईँ प्रधानमन्त्री होइन, तपाईँको लागि प्रधानमन्त्री चाहिएको छ, तपाईँको लागि नयाँ सरकार चाहिएको छ, तपाईँको लागि नयाँ संविधान चाहिएको छ, तपाईँको लागि नयाँ व्यवस्था चाहिएको छ, तपाईँको लागि नयाँ भू राजनीतिमा आफ्नो पहुँच चाहिएको छ तपाईँहरूलाई। आखिर नेपालभित्र मात्रै बसेर त तपाईँहरूको त वृद्धि विकास त हुँदैन नि, हुन्छ त?
हो।
तपाईँहरूले त बाहिर वर्ल्ड बाहिरको टेक्नोलोजी ल्याउनुपर्छ, त्यो सबै गरिदिँदाखेरि तपाईँहरूको भू राजनीतिसँग सम्बन्ध हुँदैन। तपाईँहरूको उन्नतिको लागि हो यो। जुन दिन तपाईँहरू 90 लाख भोटर छ, 90 लाख,
हो।
तपाईँहरूले बुझ्नुहुन्छ कि यो चुनाव त मेरो लागि हो, बालेनको लागि होइन। बालेनलाई दिएर मैले पाउने होइन, बालेनलाई दिएपछि त बालेनले मात्रै पाउने हो। मैले पाउने चाहिँ जो परिवर्तन आउने हो, जहाँबाट परिवर्तन आउँछ ती खन्नु पर्यो नि।
होइन, विकल्प चाहियो नि नेपाली जनतालाई, विकल्प छैन क्या। जस्तो मैले भनेको हर्क सम्पाङ एउटा मान्छेले हेर्दाखेरिमा त्यो देखिए पनि देशको नेता जस्तो, नेपालबाटै नेपाली नेता जस्तो देखिए पनि हर्क सम्पाङको तपाईँले भने जस्तो गाउँ गाउँ सबै ठाउँमा सङ्गठन विस्तार भइसकेको छैन।
विकल्प
अहिले एक हिसाबले सङ्गठन विस्तार गरिसकेको विकल्पको रूपमा उदाएका पार्टी भनेको त यही रासोपा नै हो, यिनीहरू सबै मिलेका पनि छन्। कि पुराना, अब कि पुराना पहिलाकै पार्टीहरू हुन्, कि पुराना पार्टीलाई दिनु पर्यो, नत्र भने त अप्सन भनेको त यी रासोपा मात्रै हो, अरू अप्सन छैन, विकल्प त त्यही हो।
तपाईँलाई थाहा छ 46 सालमा पञ्चहरू कति लाख थिए? 3500 त पञ्चायत थियो, 3500। अहिले 753वटा मात्रै पालिका छन्, 3500 थियो।
हो।
म त त्यस बेलाको मान्छे हुँ नि त। के 46 48 सालमा पञ्चलाई भोट दियो त? त्यो भन्ने हो भनेदेखि त त्यसो भए म 80 वर्षको भएँ है, तपाईँ किन मेरो ठाउँ लिन खोज्नुहुन्छ? किन लिन खोज्नुहुन्छ? यो कुनै तर्क होइन, यो तपाईँहरूको कमजोरी हो, तपाईँहरूको लाचारी हो, तपाईँहरूको बुझदिली हो, तपाईँहरू डराउनु भएको छ। तपाईँहरू त्यो भारी नबोकिकन तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। तपाईँहरू भारी बोक्नबाट तपाईँ डराउँदै हुनुहुन्छ यङ जेनेरेसन, र अर्कालाई बोकाएर मेरो भारी बोकिदिए म चाहिँ हिँड्छु भन्दाखेरि त्यो भारी लिएर त त्यसैले खाइराखेको छ, तपाईँलाई दिएको छैन, त्यसैले त तपाईँ विरोध गर्दै हुनुहुन्छ। त्यसले शेरबहादुरले मेरो भाग खाइदियो, मेरो भारी त्यो उसले बोक्न दिएको, त्यसमा भएको चिज जति सबै त्यसले खाइदियो, ओलीले खाइदियो, प्रचण्डले खाइदियो। अब त्यो भारी तपाईँहरू बोके पो, तपाईँसँग राखे पो तपाईँहरूले खाने त, खुलामा छोडिदिएपछि त अर्कोले खान्छ।
हो।
अब तपाईँहरूले त्यो फेरि भारी खोसेर चाहिँ ल्याउनु भयो, तर कसलाई दिनुभयो भने फेरि अर्को भरियालाई दिनुभयो। ती तिनवटा फेरि यता पनि तिनवटा भरिया थिए, यता पनि तिनवटा भरिया नियुक्त गर्नुभयो तपाईँहरूले, त्यसैको गुणगान गाइराख्नु भएको छ। अब तिनीहरूले बोकेपछि त्यहाँ सुन पनि छ, चाँदी पनि छ, तपाईँको अधिकार पनि छ, विकास पनि छ, सुख पनि छ, दुःख पनि छ, सबै चिज त्यही भारीमा छ। उसले के गर्छ? सुन जति आफूसँग राख्छ, पैसा जति आफूसँग राख्छ, सुख जति आफूसँग राख्छ, अनि तपाईँहरूलाई दुःख जति चाहिँ तपाईँको भागमा छोडिदिन्छ। अनि त्यही भारीमा यति मात्रै थियो है गोकर्ण भाइ, अरू त तपाईँले दिएको मलाई गनेर दिएको थिएस् भनेर भन्न त पायो कि पाएन?
अब त्यो भारी बिसाउन मिलेन, फेरि हर्क सम्पाङ एक्लै बोक्नु सक्दैन, के गर्ने त, तिनजनालाई बोकाउनै पर्यो।
होइन होइन, त्यो तिनीहरूबाट खोसेर हर्कलाई किन, जुन शक्तिले तपाईँहरूलाई त्यो चिज दिन सक्छ, तपाईँहरू आफ्नो भारी आफै बोक्नुहोस् भनेको क्या, बुझ्नु भएन? त्यो अर्काले तपाईँको काम गरिदिन्छ भनेर तपाईँ सुत्नुभयो भनेर भने तपाईँ त सुतेको सुतै हुन्छ नि त। त्यही चिज गल्ती तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूले अब जसलाई नेतृत्व दिनुहुन्छ, जसलाई तपाईँहरू देशको जिम्मा दिनुहुन्छ, तपाईँहरूले आफ्नो भाग्य जिम्मा दिँदै हुनुहुन्छ।
हो।
तपाईँहरूको आफ्नो भाग्य होइन, तपाईँहरू पछिको तपाईँहरूको सन्तानको तपाईँहरू भाग्य जिम्मा दिँदै हुनुहुन्छ। त्यो चिज उसले तपाईँको मागेको चिज दिएको छ कि छैन, दिन्छ कसरी? आजको जमाना यस्तो हो कि मैले तपाईँलाई ल भोलि आउनु ब्याङ्कमाबाट म पैसा दिन्छु भनेर मैले भनेपछि तपाईँ यहाँ आउनुभयो भने मेरो ब्याङ्क ब्यालेन्स त देखाउनुहोस् त दाइ, ब्याङ्क ब्यालेन्स सर भनेर तपाईँले भन्नुभयो भने मैले त देखाउन कर लाग्यो नि, मेरो त मोबाइलभित्रै छ नि त।
हो।
अनि छैन भनेदेखि त तपाईँले तुरुन्तै थाहा पाउनु भयो। आजको जुग यो छ, जसले तपाईँलाई यो चिजको ग्यारेन्टी गर्छु भनेपछि खै कहाँबाट ग्यारेन्टी गर्छस् देखा भन्नु नि। उसले के भन्दैछ अहिले हर्क के अरे बालेनले रविले भने हामीलाई 2/3 देऊ अनि हामी तिमीहरूलाई दिन्छौँ, हामीलाई 10 वर्ष देऊ। अनि पहिले नै उसले त तपाईँसँग भनिसक्यो 10 वर्षसम्म त तपाईँले माग्न पाउनु भएन, पाउनुभयो त पर्खिन, पहिलो वर्ष छ कहाँ तैँले पाउँछस् अहिले भनेर, दोस्रो वर्ष हुन्छ कहाँ पाउँछस् भनेर 10 वर्षसम्म त ऊ अग्राएर अहिले 10 वर्षपछि होइन यो संविधान लागू भएको, ठ्याक्राके अहिले फालिनु पऱ्यो, फेरि अर्को आउँछ त्यसले 10 वर्ष माग्छ तपाईँसँग, कम्तीमा 5 वर्ष त माग्छ, किनभने चुनाव त 5 वर्षको लागि हुन्छ।
होइन। हो। अच्छा।
अनि कति बेकुफ हुने? म त यो उमेरमा केही नभने 8वटा मैले चुनावमा भोट हालिसकेँ होला, 8वटा के सुधारिएको समेत गरेर 10वटा हालेँ होला मैले, होइन? जन्म सङ्ग्रह गर्दाखेरि 11वटा हालेँ होला मैले, होइन? मैले के पाएँ त?
आखिर मेरा छोराछोरीहरूले, मेरा नाति नातिनाले 32 खरब ऋणको साउ ब्याज बोक्नु पर्यो, बोक्नु पर्यो कि परेन? आज 100 रुपियाँमा पाउने चिज 200 रुपियाँ पुगिसक्यो। मेरो छोरो नातिले एक छाक खानलाई राम्ररी खान नपाउने स्थितिमा पुग्यो। मेरो छोरो नातिले गएर मिडल इस्टमा काम गर्नु पर्यो, खाडीमा गएर काम गर्नुपर्ने भयो, अमेरिका काम गर्ने भयो। मैले के पाएँ? 8पल्ट त मैले भोट हालेँ नि त, के पाएँ? त्यसैले त म बोल्दैछु, मैले धोका पाएँ, तपाईँहरू धोका नपाउनुहोस्, तपाईँहरू जेनेरेसन धोका नपाउनुहोस्, त्यसको लागि बोलेको हो नि त। तपाईँहरूले अझ पनि के बुझ्नुहोस्, तपाईँहरूसँग सिप छ, तपाईँहरूसँग हिम्मत छ, तपाईँहरूसँग जाँगर छ, यो जमाना नै तपाईँहरूको, सबै चिज तपाईँहरूको हो, यसलाई लुट्न नदिनुहोस्। तपाईँहरू बुझ्नुहोस्, भावनामा नबग्नुहोस्। अहिले केही पनि बितेको छैन, हतार पनि गर्नु पर्दैन। मैले भनिहालेँ नि, बालेनको, हर्कको, के अरे उसको रविको, कुलमानको चरित्र छिन छिनमा बाहिर आउँछ।
रविको। हो।
एउटा समानुपातिकमा आयो, अब हामीले गल्ती गऱ्यौँ, यो गर्दैनौँ भने के अरे उता के अरे रवि र बालेन त 4 वर्ष ऊ मेयर भइसक्यो, यो हर्क के अरे यो रवि 4 वर्ष सांसद भइसक्यो, दुईपल्ट डिप्टी प्राइम मिनिस्टर भइसक्यो, कुलमान 30 वर्ष जागिर खाइसक्यो, दुनियाँलाई उज्यालो पारिसक्यो भन्छ, आफ्नै घरमा चाहिँ बत्ती निभाएर चाहिँ लुट्छ भनेपछि, आफ्नै ससुरालाई लिन्छ भनेपछि त्योसँग बुद्धि रहेछ।
बालेन र हर्क। हो।
अनि अहिले मैले गल्ती भयो भनेर चाहिँ 4 वर्ष राजनीति गरेको होइन, मलाई प्रतिशोध गरेको भन्ने भन्न मिल्छ?
यो अहिले जुन गठबन्धन बन्यो बालेन कुलमान र रविको, त्यो गठबन्धनमा अहिले सबैभन्दा बदनाम पात्र कोही छ भने त्यो कुलमान घिसिङ नै हो। कुलमान घिसिङ सुरुमा जानुभन्दा अगाडिदेखि नै बदनाम हुँदै गए, किनभने उहाँले पहिला सुरुमा बढी लोभ गर्नुभएको थियो, अहिले केही न केही नदिँदाखेरि पनि लुसुक्क लाएर गयो भनेर त्यहाँदेखि बदनाम भएको। झनै अहिले यो समानुपातिकमा ससुरा हालेको कुराले त यति बदनाम भएका छन्। कुलमान घिसिङले यत्रो वर्ष कमाएका जम्मै इज्जत अहिले माटोमा मिलाएको छ भन्दा फरक नपर्ला। यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, त्यो कुलमान किन, बालेनके हेर्नुहोस् न, सुन्नुहोस् न, बालेनके अहिले कुरा आउन बाँकी छ भने मैले सुरुदेखि नै भनिदिएको हो, जुन बालेनले 4 वर्ष मेयर हुँदाखेरि र अर्बौँ पैसा हुँदाखेरि, यिनीहरूको त ब्याङ्कमा पैसा त्यसै सडेर बसेको छ, काठमाडौँ महानगरपालिकाको ब्याज खान्छन्, हो कि होइन?
बालेनको त तैबिसेक छ, तैबिसेक छ।
त्यसले फोहोरको एउटा सल्युसन निकाल्न सकेन, हो कि होइन?
सकेन।
खोलाको सल्युसन निकाल्न सकेन, त्यसले देशको सल्युसन कसरी निकाल्छ? फुटपाथ बनाइदिए भन्दैमा हुँदैन होला नि त, समस्या समाधानको गर्ने हो नि। तपाईँको घरमा भात खाने चामल छैन, तपाईँले कसैले लुगा तपाईँ चामल माग्न जानुहुन्छ, तपाईँलाई लुगा दियो भनेदेखि तपाईँको छोराछोरीको पेट भर्छ? त यो चिज नेताको भनेको चिज के हो, नेतृत्व भन्ने चिज के हो भन्नुहुन्छ भने आफूमाथि जिम्मा लिएका को संरक्षण गर्नु हो, उनीहरूको आवश्यकता पुरा गर्नु हो, उनीहरूको लागि खट्नु हो। मैले तपाईँलाई हिजो भनिनँ, हामी जस्ता बुढाले गाएको गानाहरू म त सुन्नै छोडेँ, किन मलाई पनि रुन मन लाग्छ। हामीहरूले, म 80मा छु, मैले आफ्नो छोरालाई के गरेँ होला, मेरो परिवारलाई के गरेँ होला, त्यही पनि पाएँ, के पाएँ नपाउँदाखेरि मलाई कस्तो लागेको होला। त्यसैले त हामी कराउँछौँ त। बालेनको त आउनै बाँकी छ। जसले आफू 3 बाहेक अरू मान्छे होइन भन्छ भने 3 करोडको तिनीहरू नेता हो त? तिनीहरू त जनताको नेतै होइन नि, कस्ताको नेता रहेछ भनेर त तपाईँको यो ल के अरे नातेदारै परेन। तर कस्ता कस्ता मान्छे चाहिँ समानुपातिकमा ल्यायो, त्यसैले कसका नेता हो त्यो थाहा भइगयो, किनभने तिनीहरूकै लागि यिनीहरू राजनीति गरिराखेको छ नि त, हो कि होइन?
म भएको भए म 110वटा पालिकाबाट ठाउँबाट, यहाँ 77वटा जिल्ला छ, हो कि होइन? 77वटै जिल्लाबाट एक एकजना म समानुपातिक दिन्थेँ। त्यसले मेरो कार्यकर्ता बढ्थ्यो नि त। त्यसले केही नभए पनि ल यो तेरो जिल्लाको पालिका चाहिँ तैँ जिम्मा लि, ग्रास रुट लेभलमा त्यहीँ बस्नेलाई म दिन्थेँ टिकट। त्यति भएपछि मेरो सङ्गठन पुरा हुन्थ्यो, मेरो देशभरि मेरो सङ्गठन हुन्थ्यो, म देशको नेता हुन्थेँ। यिनीहरू त त्यही हुने खानेको नेता मात्रै हो भन्ने कुरा त देखियो नि।
हो,
एउटा पनि भुइँ मान्छेले टिकट पाएको छ?
छैन।
अनि यो कसको यो गठबन्धन हो बुझ्नुहोस् न।
धनीहरूको पार्टी।
अनि धनीको यी जुन सोसल मिडियाको फेसबुक चलाउनेको हो, अनि
अब पार्टी धनी भएपछि देशलाई पनि धनी बनाउँछ कि के थाहा? पार्टी धनी भएपछि देशलाई पनि धनी बनाउँछ कि?
सबैभन्दा धनी पार्टी त एमालेको छ नि, खै यो देशको धनी कार्यकर्ता चाहिँ धनी हुन्छ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ। यो यही भेद राणा टाइममा पनि थियो, पञ्चायत टाइममा पनि थियो, बहुदलमा पनि थियो, यो के अरे गणतन्त्रमा पनि छ, अहिले पनि ल्याउने मन परेको केटो जेठाजु पर्यो भन्छ नि, हो कि होइन?
हो।
अब तपाईँलाई मन पराएको छ होइन, अब तपाईँको भाइसँग बिहा गरिदिएपछि अब तपाईँलाई पनि त्यसलाई मन पराएको छ, अब भाइलाई धोका दिउँ कि उसले लोग्नेलाई धोका दिउँ, अप्ठ्यारो परेन त्यो केटीलाई? तपाईँलाई पनि बेला बेलामा त्योसँग सम्पर्क राख्न मन लागिहाल्छ, अनि तपाईँ र दाजुभाइको झगडा पऱ्यो कि परेन? ठ्याक्राक्कै यही भएको छ। जनताले यिनीहरूबाट हामीहरूले उही मन परेको केटो जेठाजु पऱ्यो भने जस्तो यी तिनवटा जेठाजु परे। अब सक्कली जेठाजु नपर्ने चाहिँ नेता खोज्नुपर्छ।
हर्क।
हर्क हो भने छैन मैले, हर्कले पनि राष्ट्रिय आकार ग्रहण गर्न सकेको छैन। हर्कले पनि जस्तो अहिले त्यहाँ जेनजीहरूले चाहिँ गरिराखेका छन् नि आन्दोलन, त्यसमा निकोलसको हालत त निकै खराब छ भन्छन्, हो कि होइन?
हो।
त्यस्ता दुर्गा जस्ता पर्यो, यो धर्मनिरपेक्ष विरोधीलाई पनि लिएर हिँड्नु पर्यो, यो 75 लाख जो बचतकर्ता छन् तिनीहरूलाई पनि लिएर हिँड्नु पर्यो, आम किसानलाई पनि लिएर हिँड्नु पर्यो। श्रमिक मात्रै समाज होइन नि, सबै मिलेर समाज बनेको छ नि त, होइन?
अह।
त्यो सबैलाई लिएर हिँड्ने त्यो आकारमा हर्क पुगोस् या पुऱ्याओस्, उसले सबैलाई समेटोस्। मैले त खोजेको थिएँ, कसले भन्यो समय छैन?
अब समय छैन, त्यो सबै गइराख्नु समय नै छैन अब। 2 महिना।
48 घन्टामा यहाँ तपाईँ परिवर्तन ल्याउन सक्ने ठाउँमा तपाईँसँग त अझै पनि 60 दिनभन्दा बेसी बाँकी छ नि, हो कि होइन? 30वटा 48 घन्टा छ, 30वटा, त्योभन्दा बेसी छ। एउटा 48 घन्टाले सिद्ध्याउँछ, तपाईँसँग 30वटा छ। अनि तपाईँ हेर्दै जानुहोस्, केही लागेन भने यो एजेन्डा लिएर पार्टीभित्रैबाट विद्रोह भएर चाहिँ एउटा नयाँ गुट आउँछ। तपाईँ हेर्दै जानुहोस्, यो सबै कसले गर्छ भन्नुहुन्छ भने होइन, भुइँचालो आइसकेपछि ठुलो घर महल पनि गएर टहरमै बस्नुपर्छ नि त, पालमै बस्नुपर्छ नि, पर्छ कि पर्दैन?
भारतले? हो। पर्छ।
72 सालको भुइँचालोमा हामी घर छोडेर लनमा चाहिँ टेन्ट कसेर बसेका थियौँ, गाडेर बसेका थियौँ।
हो। हो।
7 दिन 10 दिन बस्यौँ हामी। घरमा चाहिँ उही बाथरुम जानलाई मात्रै जान्थ्यौँ हामी, नुहाउनलाई मात्रै, हो कि होइन?
हो।
त्यसरी बस्नु पर्दो रहेछ नि त। त्यस्तो भुइँचालो आउँछ, नआउने कुरा नि। छिनछिनमा उथलपुथल नभइकन यो क्षेत्रमै शान्ति हुँदैन।
उथल पुथल हुन्छ भनेपछि फेरि।
नेपालको त कुरै छोड्नु, नेपालमा स्थिरता भएन भनेदेखि चाइना र भारतमा पनि स्थिरता हुँदैन। त्यस कारणले उनीहरूलाई यहाँ गर्नु परेको छ, नभए किन हामीपट्टि चाहिँ उनीहरूको इन्ट्रेस्ट? त्यसो भए त श्रीलङ्कामा गएर झगडा गरे भइगयो नि, मालदिप्समा गएर भइगयो नि, नेपालै किन चाहिएको छ? कुरा चाहिँ त्यहाँनिर छ। त्यसकारण पनि हामीहरूलाई के चाहिएको छ भने त्यो भुइँचालो जाँदाखेरि भुइँचालो त गइसक्यो, किनभने अस्थिर त भइसक्यो।
हो।
अब फेरि हामीहरूले त्यो घरलाई रेट्रोफिट गरेर फेरि बस्नु परेको छ। यो चुनावमा त्यसको नतिजा आउँछ।
जे भने नि जे गरे नि नेपालीहरूले एमाले काङ्ग्रेस माओवादीलाई बिर्सिन सक्दैन, यिनीहरूलाई नै भोट हाल्छ जतिसुकै विकल्प भने पनि भन्ने पनि त छ नि अहिले चर्चा।
त्यो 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 म पत्याउँदिनँ। कङ्ग्रेसबाटै आयो भने पनि त्यहाँ एउटा नयाँ एजेन्डा, यही राष्ट्रिय एजेन्डा लिएर एउटा नेतृत्व आउँछ, चाहे त्यो नहोस्, तर 165वटा सिटमा त चुनाव लडाउँछ होला नि कङ्ग्रेसले। लडाएन भने पनि, गठबन्धन गर्यो भने पनि 90-100 सिटमा त लडाउँछ होला नि त। त्यही 100 जनाबाट नै नयाँ एजेन्डा बोकेर आउँछ। त्यसैले ध्रुवीकरण गर्न पनि सक्छ। त्यो चुनाव सुरु हुनुभन्दा 10 दिन अगाडि पनि हुनसक्छ, 7 दिन अगाडि पनि हुनसक्छ। अहिले ठाउँ ठाउँमा पुग्नको लागि तपाईँलाई टाइम लाग्दैन नि।
हो।
तपाईँका कार्यकर्ताहरू वार्ड वार्डमा हुन्छन् त्यस बेलासम्म। तपाईँहरूले एउटा मेसेज मात्रै पठाइदिनु भयो भने उनीहरू एक्टिभेट भइहाल्छन्।
हो।
त्यहाँ आगो लगाउनुपर्छ कि घर बनाउनु, खाल्डो खन्नुपर्छ, खन्न थालिहाल्छन् नि। अस्ति 24 गतेको दिन यही सोसियल मिडिया र इन्टरनेटबाट नै सबै कन्ट्रोल र के अरे ऊ भएको हो कि होइन, मेसेज गएको हो कि होइन, ल भन्नुहोस् त।
हो। कनेक्सन। हो।
त्यो छ नि तपाईँहरूसँग। तपाईँहरू यसको त्यही मैले भन्छु, आफ्नो चिज अर्कालाई राख्न नदिनु क्या।
जस्तो कङ्ग्रेसको क्या गगन थापा र विश्वप्रकाश यता रासोपातिर प्रवेश गर्न सक्ने सम्भावना छ भन्ने पनि चर्चा चलेको छ नि, त्यस्तो केही सम्भावना हुन्छ अहिले?
जाओस् न, के हो त, अमेरिकन अमेरिकन एकतिर जान्छन्, म त भन्दैछु त, के अरे भेडा भेडा एकतिर, बाख्रा बाख्रा एकतिर, त्यो राम्रो हो, नेपालको लागि राम्रो, सबैले चिन्छन् को के हो भन्ने कुरा होइन।
अँ अँ अँ
अहिले सबैले चिन्न थाले हो कि होइन?
हो।
मैले भनिहालेँ नि, एउटा बेचन झालाई ल्याइदिँदाखेरि यहाँ उथलपुथल हुँदो रहेछ, त्यो हुनै बाँकी छ है। तपाईँहरूको यो क्यामेरा रङ्गिन हुन बाँकी छ। एउटा भिडियो निकाल्दाखेरि दुर्गा जेल जानु पर्दो रहेछ,
अर्को पनि छ भन्छ भिडियो।
दुर्गालाई महत्त्व दिनु पर्दो रहेछ सरकारले, त्यही भिडियो हो नि, हो कि होइन?
अँ हो।
त्यो त्यस्ता भिडियो कति आउँछन् कति आउँछन्, मान्छे नै आउँछन् नि। बेचन झा त मान्छे नै आयो नि होइन।
हो।
यहाँ अब जीबी राई आउँछ कि के छ?
अँ
जीबी राई आएर तपाईँहरूलाई सबैलाई ल्याएर आएर चाहिँ एउटा प्रेस कन्फरेन्स गरेर रविको सबै खोलिदियो भनेदेखि त्यस बेला रवि कहाँ लुक्न कहाँ जान्छ? त्यस्तै अर्को कोही आएर बालेनको खोलिदियो भने त्यस बेलामा बालेन लुक्न कहाँ जान्छ? अहिले कुलमान त तपाईँहरूले नै भ्याइदिनु भएको छ, बाहिरको मान्छे त आउनै परेन होइन।
हो।
अब अहिले तपाईँलाई मैले भनेको थिइनँ, एउटा फोन कल या एउटा मेसेजले कुलमान लुरु लुरु त्यहाँ आउँछ भनेको थिएँ कि थिएन मैले?
हो हो। अँ
आखिर कुरा त त्यही हो। एउटै फोन कलले एउटै भिडियोले यिनीहरू सिद्धिन्छ। आजको जमाना त्यो हो। त्यो जुन बलुन उड्छ नि हावामा, त्यसमा त ग्यास हालेको हुन्छ, त्यो ग्यास हुन्जेलसम्म हावामा उड्ने हो नि। त्यो ग्यास खुस्किएपछि त त्यो बलुन त तल झरिहाल्छ नि, झर्छ कि झर्दैन?
हो।
त यिनीहरू ग्यास भरिएको बलुन हो क्या। यिनीहरूको न भुइँमा टेक्ने ठाउँ छ अघि, न यिनीहरूसँग कार्यकर्ता छ, न देशको यिनीहरूले एजेन्डा बोकेको छ। देशको एजेन्डा भनेको त्यही हो, ग्यास। त्यो हुन्जेलसम्म बलुन अगाडि बढ्छ। भोलि हर्कले पनि त्यही अनुसार, मैले त बाटो देखाउँदैछु नि हर्कलाई। म त चाहन्छु, म हर्कलाई मैले जिन्दगीमा भेटेको छैन, म पनि धरानकै हो।
छैन।
तर के छ भनेदेखि मलाई यहाँ देशमा शान्ति र स्थिरता चाहिएको छ, जसले लिएर आउँछ। यो व्यवस्थामा परिवर्तन चाहिएको छ, यो संविधानमा संशोधन चाहिएको छ, जनताको लागि जनतामुखी संविधान चाहिएको छ, जनतामुखी शासन चाहिएको छ। त्यसको लागि म बोलेको छु। त्यसको लागि कालो आओस्, गोरो आओस्, सेते आओस्, राते आओस्, सिँगे आओस्, चुच्चे आओस्, नेप्चे आओस्, थेप्चे आओस्, मलाई केही फरक पर्दैन। जसले यो परिवर्तन ल्याउँछ त्यो हो सक्कली नेपाली आमाको छोरो। त्यो खोजेको छु, त्यो एक दिन आउँछ। म ढुक्क छु। मेरो त धेरै टाइम छैन, तपाईँहरूको त अझै 50-60 वर्ष छ। म त ढुक्क छु भने तपाईँहरू पनि ढुक्क हुनुहोस्।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।